नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शहीद परिवारका सदस्यहरूसँग भेटघाटमा लागेका छन्। बिहिबार अध्यक्ष प्रचण्ड बाँकेको खजुरा 3 धौलागिरी गाउँ स्थित शहीद डम्बर राणाभाटको घरमा पुगेर शहीद परिवारसँग भेटघाट गरेका छन्। बिहिबार बिहानको खाना समेत शहीद परिवारसँगै बसेर खाएका प्रचण्डले शहीदहरू कहिल्यै नमर्ने भन्दै शहीद परिवारको दुःख पीडामा पार्टी रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुन्सेक बहस हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत रूपन्देहीमा जारी बहस नसकिएपछि आज पुनः बहस सुचारू हुनेछ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले देशलाई दुई दलीय व्यवस्था लान्दै षड्यन्त्र भइरहेको बताएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा हुँदै आएको सिन्डिकेट हटाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सांसदहरूले त्यस्ता श्रमिकहरूको स्वास्थ्य परीक्षण स्थानीय स्तरमै गर्न पाउने व्यवस्था हुनुपर्ने बताए। प्रमुख दुई सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रस्तावित कानुनहरूबारे साझा धारणा बनाउने प्रयासमा जुटेका छन्। सांसदमा विचाराधीन विधेयकहरू र सांसदको अधिवेशन नरहेका बेला सरकारले जारी गरेका अध्यादेशका विषयवस्तुमा एउटै मत बनाउने प्रयासमा दुवै दलका नेताहरू लागि परेका हुन्। नेकपा एमाले 2082 साल भदौमा विधान महाधिवेशन गर्ने मिति तोकेको छ। बालुवाटारमा मंगलबार बसेको सचिवालय बैठकले झण्डै 8 महिनापछि अर्थात् आगामी भदौ 20 देखि 22 सम्म विधान अधिवेशन सम्पन्न गर्ने गरी मिति निर्धारण गरेको हो। यस बीचमा एमाले विधान महाधिवेशनको आन्तरिक तयारी गर्नुका साथै विभिन्न दस्तावेजहरू तयार पार्ने सो पार्टीका नेताहरूले बताएका छन्। काङ्ग्रेस एमालेका सांसदले रक्सी खाएर रासोपाका सांसदहरूको कुरा काटेको विनिता कठायतको आरोप। नेकपा एमाले प्रवेश गर्न तयार भएका नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका राष्ट्रिय सभा सांसद वामदेव गौतम रोकिएका छन्। वामदेवलाई एमाले पार्टीमा भित्र्याएपछि उनलाई दिने पद नै नभएको निष्कर्षसहित एमाले सचिवालय बैठकले उनी नेतृत्वको अभियानसँग सहकार्य मात्रै गर्ने निर्णय गरेको हो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन सम्बन्धी मुद्दा सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सांसद गुरुङको निलम्बन फुकुवा गरी सांसद प्रवेशको बाटो खोल्ने सर्वोच्चकै फैसला विरुद्ध पुनरावलोकनका लागि निवेदन दिएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको इजलासले गुरुङको इजलासले अनुमति दिएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्षको 5 लाख मानिसलाई रोजगारी दिनुपर्ने अवस्था रहेको बताए। प्रधानमन्त्रीले चाहेर पनि 5 लाख मानिसलाई रोजगारी दिन नसक्ने उनले बताए। रिलिजको 18 हप्तापछि पनि शान्तरानी परियारको गीत म त ढाले ढाले धेरै सुनिने गीत बनिरहेको छ। डेटा अनुसार यो गीत पछिल्लो साता नेपालभित्र युट्युबमा धेरै हेरिने गीत बनेको छ। धेरै हेरिएका 20 गीतको शीर्ष स्थानमा यो गीत ट्रेन्डिङमा छ। नेपाल प्रहरीमा उपरीक्षक एसपीका 37 पद रिक्त छन्। 25 एसपी प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा भएर बुधबार मात्रै दर्जानी चिन्ह लगाएसँगै रिक्त एसपीको संख्या 37 पुगेको हो। विश्वभरका गैर आवासीय नेपालीहरूको साझा संस्था भनिँदै आएको गैर आवासीय नेपाली संघ एनआरएनको विवाद उग्र बढ्दै गइरहेको छ। पूर्व अध्यक्ष शेष घले र 11औं महाधिवेशनबाट निर्वाचित बद्री केसी दुवै पक्षले संस्थाको महाधिवेशन गर्न छुट्टा छुट्टै मिति तोकेका छन्। एक अर्काले आफूलाई आधिकारिक दावी गर्दै चुनावी प्रक्रिया अघि बढाउन शाखाहरूलाई सर्कुलर गरेका छन्, जसले संस्थालाई विभाजनतिर लगेको जानकार बताउँछन्। सरकारले समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 ल्याएको छ। प्रदेश वा स्थानीय तहको सामाजिक, आर्थिक तथा पूर्वाधार विकासमा सन्तुलन कायम गरी प्राथमिकता प्राप्त आयोजना वा कार्यक्रम कार्यान्वयन गर्न न्यायोचित रूपले समपूरक अनुदान उपलब्ध गराउने यो कार्यविधि ल्याएको हो। नेकपा एमाले अधिवेशनबाट विदा भएका पुराना कार्यकर्ताहरूको व्यवस्थापन चुनौतीपूर्ण भएको बताएको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन 11 जारी गर्दै पार्टीमा आउन चाहनेहरूले सम्पर्क र सम्बन्ध बढाइरहे पनि व्यवस्थापनको जटिलताले पार्टी प्रवेश अभियानमा समस्या भएको भन्दै अधिवेशनबाट विदा भएका कार्यकर्ताको समेत व्यवस्थापन चुनौतीपूर्ण भएको बताएका हुन्। सन् 2010 की मिस नेपाल सदीक्षाले युवाहरू अठोट लिएर निरन्तर अघि बढेमा आफ्नो लक्ष्यमा सफलता मिल्ने बताइन्।
राष्ट्रिय मुक्ति पार्टी नेपालले आर्थिक समिति गठन गरेको छ। पार्टीको शनिबार बसेको बैठकले राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा सफल बनाउन कोष स्थापनाको लागि सो समिति गठन गरेको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले बताए। रुकुम पश्चिममा माया प्रेममा परी विवाह गर्न भागेका केटाकेटी घरभित्र मृत अवस्थामा भेटिए। मृत भेटिनेमा त्रिवेणी गाउँपालिका 4 खुम्चेरी गाउँमा 19 वर्षीय लोकेन्द्र खड्का र 19 वर्षकै सपना पुनमगर रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी ऋषि पाठकले जानकारी दिए। सरकारले राष्ट्रिय परिचय पत्रको ठेक्का विदेशी कम्पनीलाई दिएको र यसले गम्भीर साइबर सुरक्षा चुनौती ल्याउने प्रदर्शनकारीहरूको दावी। नेपाल सूचना प्रविधि समाजले राष्ट्रिय परिचय पत्रको खारेजीको माग गर्दै शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सबै मोर्चामा असफल भइसकेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीको बोली, व्यवहार र काम मुलुकलाई अँध्यारोतर्फ धकेलेको उनको टिपाटिप्पणी रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू जनताका पीर मर्क बुझ्न जनता माझ गइरहेको बताउँदै माओवादीप्रति उनीहरूको धारणा सकारात्मक रहेको बताएका छन्। नेकपा एमाले र काङ्ग्रेसको सरकार आगामी चुनावसम्म रहे नेकपा माओवादी केन्द्रलाई फाइदा हुने बताए। जनताले हामीप्रति धेरै आशा गर्नुभएको छ, त्यसैले सरकार गिराउनेतिर हामी लागेका छैनौँ, उनले भने। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको बताएका छन्। उपप्रधानमन्त्री पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने भ्रमपूर्ण र हावादारी कुरा दिनदिनै हुने गरेको भन्दै बजारू र हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको उनले बताएका हुन्। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा प्रमुख सरकारको विषय भएको बताएका छन्। कुँवरले नेपाल सुन्दर मात्र नभई सुरक्षित रहेको महसुस पर्यटकहरूलाई दिलाउन सके मात्रै नेपालमा पर्यटकहरूको संख्या बढ्ने बताएका हुन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विकास निर्माणका काम सुरु गर्दा विरोध गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रको विकासका लागि तिनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन हुन्छ भन्ने हल्ला अर्थहीन भएको बताएका छन्। उनले सरकार परिवर्तन हुन्छ भनेर अस्थिरता मचाउने तत्त्वले चलाएको हल्लाको पछि नलाग्न आग्रह गरे। नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको यो सरकार 2084 को निर्वाचनसम्म ऐक्यबद्धता भएर पूर्व सहमति बमोजिम अघि बढ्ने दावी गरे। जनता समाजवादी पार्टी जसपा नेपाल अहिले न सत्ता पक्षमा देखिएको छ न त विपक्षमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार बनाउन सहयोग गरे पनि प्रदेशदेखि संघसम्म कुनै पनि सरकारमा जसपा नेपाल सहभागी नभएको खुलासा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव शङ्कर पोखरेलले नयाँ पुस्तालाई राजनीतिमा जोड्न नसक्ने राजनीतिक दलले देशका लागि काम गर्न नसक्ने धारणा व्यक्त गरेका छन्। उनले एमाले युवामा भरोसा गर्ने र युवालाई अवसर दिने पार्टी भएको उल्लेख गर्दै पोखरेलले देश बनाउने अभियानको अगुवाई युवाहरूले गर्नुपर्ने बताएका हुन्। राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्री धवल शमशेर राणाले प्रस्तुत गरेको दस्तावेजको चर्को आलोचना भएको छ। बैठकमा प्रस्तुत राणाको विचारपत्र नामको राजनीतिक दस्तावेज पार्टीलाई विभाजनमा लैजाने प्रकृतिको भएको भन्दै चर्को आलोचना भएको हो।